यतिखेर हामी चाइना बोर्डरमा छौँ। केरला नाकाको यो 24 नम्बर पिल्लरमा छौँ हामी। तपाईँहरूले देख्न सक्नु भएको छ, देख्नु भएको छ कि छैन, नदेखे पनि म पछि देखाउने छु। यो कहाँ 24 नम्बर पिल्लर हो। उतातिरको सहर। यतिखेर हामी कोराला नाकाको 24 नम्बर पिल्लरमा छौँ। यहाँको एल्टिट्युड भनेको तपाईँको 4600 छ। उतातिर देखिएका यी सबै चाइना हुन्। चाइनाले आफ्नो भौतिक संरचना यति मजाले बनाएको छ भने नेपालमा चाहिँ यो हालत चलिरहेको छ, यो हालत छ। हाम्रो राष्ट्रको विकास कुन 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 कुनामा चाहिँ अगाडि पछाडि बढिरहेको छ भनेर तपाईँहरूले चाहिँ भौतिक संरचना देखेर नै चाहिँ अनुमान लगाउन सक्नुहुन्छ। अनुमान लगाउन चाइनाको भौतिक संरचना चाहिँ कसरी बढेको छ र हामी कहाँ छौँ भन्ने कुरो त तपाईँले यसरी नै अन्दाज लगाउन सक्नुहुन्छ। यतिखेर यहाँ हावा चलिरहेको छ। म आफूलाई एकदम गाह्रो भइराखेको छ सास प्रश्वास गर्नको लागि पनि। यहाँका स्थानीय बासिन्दाहरू या कर्मचारीहरू पारी जाँदा रहेछन् पास बनाएर, अरू बाहिरकालाई सम्भव छैन। सरकारी कर्मचारी र पारीका चाहिँ यहाँका स्थानीय बासिन्दाहरू चाहिँ पास बनाएर यो सहरमा जाने रहेछन्। यहाँ ठुलो सहर रहेछ। अहिले चाहिँ यतिखेर जे जे ल्याए पनि भन्सार नलाग्ने भएको कारणले कोही व्यक्तिहरू चाहिँ सामानहरू बोकेर आउनु भएको छ। उहाँहरूलाई कुनै पनि भन्सार लाग्दैन, भन्सार छुट छ यतिखेर सबैमा यो नाकाबाट। यहीँ चाहिँ 4-5 बजेसम्म हाम्रा स्थानीय नेपालीहरूले चाहिँ यसरी नै चाहिँ सामानहरू राख्नु हुँदो रहेछ। चाउचाउ ब्रान्डेड रक्सीहरू चाइनातिरबाट ल्याएर उतातिर 1000-1200 रुपियाँ पर्ने रक्सीहरूलाई, जुत्ताहरू, ज्याकेटहरूलाई चाहिँ यहाँ चाहिँ 3000, 4000 लिएर बेच्नु हुँदो रहेछ। यहाँ चाहिँ अरू तल चाहिँ नाका बाबाबाट अप्पर मुस्ताङको नाका तल छ, अप्पर मुस्ताङको नाका तल छ। तलबाट चाहिँ नेपालीहरूलाई मात्रै आउन दिने रहेछन्, नेपालीहरूलाई मात्रै आउन दिने रहेछन्। यहाँको स्थानीय बासिन्दाहरू नेपाली नागरिकहरूलाई मात्रै आउनु पर्ने चाहिँ इन्ट्री रहेछ, अरूलाई इन्ट्री नै रहेनछ। जो पनि विदेशी पर्यटकहरू आउनुहुन्छ उहाँहरू वहीँबाट चाहिँ तल जानुहुँदो रहेछ, तलबाट चाहिँ छिर्नु पर्दो रहेछ। अहिले यहाँ चाहिँ सिर्फ नेपाली नागरिकलाई मात्रै यहाँ चाहिँ आउन प्रवेश रहेछ। त्यसै गरी हाम्रो दाइ हुनुहुन्छ, बागलुङको दाइ हुनुहुन्छ। हाम्रो दाइले मजाले हामीलाई चाहिँ आजको 7-8 घन्टाको यात्रामा चाहिँ मजाले चाहिँ इन्टरटेनमेन्ट गर्नुभयो, हँसाउनु भयो, गीत गाउनु भयो, रमाउनु भयो। हामीलाई चाहिँ खुसी लागेको छ। दाइ के भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्छ? नाइट बसको चाहिँ, नाइट बसको कथा भन्ने हो कि? हाम्रो दाइ लजाएर जानुभयो। यतिखेर अब यहाँ चाहिँ सबैजना अब चाहिँ यतिखेर दुई साढे दुई भइसकेको छ। हामी चाहिँ सबैजना चाहिँ आफ्नो गन्तव्यतिर लाग्न